Guys, welcome to my vlog again. आज हामी जाँदैछौँ महादेव स्थान र मदन भण्डारी पार्क। कोटेश्वरमा छ यो चाहिँ हैन। चोकबाट अलिकति भित्र छिरेपछि पुगिन्छ। मेरो घर त्यही हो, म त्यही भएर आज त्यहाँ जाँदैछु। साथीलाई भेट्नु पनि छ, सामान दिनु छ। ल, let's meet at the destiny. Okay guys, finally at Madan Bhandari park हैन। यहाँ माथि बस्ने ठाउँहरू छ, यहाँ माथि चाहिँ, अनि उतातिर चाहिँ गेट छ है। अनि यहाँ पछाडि म देखाउँछु, यहाँ एउटा साइकल छ, पहिला थिएन, अहिले कसरी आयो थाहा छैन। साइकल छ। यहाँ पर बस्ने ठाउँ पनि छ हैन, त्यहाँ मान्छेहरू बसिरहेको, जान मन लागेन मलाई। बस्ने ठाउँ छ त्यहाँ पर। यहाँ मूर्ति फोटो खिचिरहनु भएको छ। Okay guys, let's talk about यो पार्क हैन। यहाँ चाहिँ पहिला भिड जस्तो थियो अरे, दिदीले भन्नुभएको मलाई हैन। पछि यसलाई यहाँनिर रोपेर, बिरुवा सिरुवा रोपेर एउटा माथि मदन बाजेको एउटा मूर्ति छ हैन। राम्रो पार्क जस्तो बनाएको छ हैन, एकदम राम्रो छ हैन। धेरै बिरुवाहरू छ, अहिले लाइट मिलेको छैन, राम्रो देखिँदैन। बिरुवा छ, हरियो छ हैन। तपाईँहरू पनि यहाँ घुम्न आउनु सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ। कोटेश्वरबाट एकदम नजिक छ, कोटेश्वर चोकबाट हैन, बस स्ट्यान्डबाट 5 मिनट लाग्छ। आउनु होला, इन्जोय गर्नु होला यहाँनिर हैन। ओके गाइज, अब हामी यहाँबाट जान लागेको हैन। अब नेक्स्ट स्टप चाहिँ महादेव स्थान है। ओके गाइज हैन, हामी यहाँ चाहिँ आइपुग्यौँ हैन, तर यहाँनिर बन्द रहेछ हैन, सबै ठाउँ बन्द रहेछ पछाडि हैन, तालचा लगाएको छ। त्यही भएर अब एउटा सानो टाइम ल्याप्स बनाउँछौँ अनि जान्छौँ है यहाँबाट, अनि घर फर्किने। Okay, see you in the next video, bye bye.